धन्यवाद। ल हजुरले मलाई दिनुभयो, मैले हजुरलाई
ल दिदीलाई
होइन भाइ मसला हो, खानुहोस् होइन।
पनि दिनु पऱ्यो नि त।
भाइ नै मानेको छु तपाईँलाई, फेरि पनि आउनु होला।
हस्, धन्यवाद।
हामी आउँछौँ 5 वर्षपछि फेरि उहाँ यहीँबाट
हँ
म जिल्लामा सबैलाई मिठाई बाँडिदिन्छु।
उठ्नुहुन्छ, म नि उठ्छु रूपन्देहीबाट होइन।
मेरो कति 13,000 मत आएको छ, 13,000 मतलाई एउटा एउटा मिठाई दिएर के भयो र?
होइन, गाउँतिर पुग्नुहुन्छ।
गाउँतिर गएर मिठाई दिन्छु सबैलाई है।
ल।
पेजबाट
अहिले चाहिँ सागर ढकालले चक्लेट बाँडिराख्नु भएको छ। आफूले 13,000 मत समथिङ 13,048 कि कति पाउनुभयो। अब त्यही अनुसारकै चक्लेट चाहिँ सबैलाई बाँडिराख्नु भएको छ। त्यो मतको सम्मान गर्दै सबै मत दिने हाम्रो विकासप्रेमी, हाम्रो परिवर्तनशील युवाहरू सबैलाई सम्मान गर्दै चक्लेट बाँडिराख्नु भएको छ। हाम्रो प्रहरीलाई, प्रशासनलाई उहाँहरूले निकै नै सहयोग गरिदिनु भयो। शान्तिपूर्ण तरिकाले हाम्रो निर्वाचनको अन्त्य पनि भयो, मतगणनाको अन्त्य पनि भयो। त्यही भएर प्रहरी प्रशासनको लागि चाहिँ एउटा ट्रिब्युट जसरी हामीले चक्लेट बाँडिरहेको छौँ।
धन्यवाद छ सबैलाई, धन्यवाद छ। हेलमेट लगाएर कहाँ? हेलो हेलो, नमस्ते।
सुरजजीले केही भन्न चाहनुहुन्छ?
हामी अहिले डडेलधुरामा छौँ र एकदम आज खुसी छौँ हामी। डडेलधुरामा साँच्चीकै युवाहरूले परिवर्तन चाहेको रहेछ भन्ने कुरा आज हिजोको हाम्रो मतबाट हामीले प्रष्ट गरिसकेका छौँ। लगभग 13,000भन्दा माथि जो मत आएको छ, अब साँच्चीकै डडेलधुराले आउँदो 5 वर्षपछि परिवर्तन, एकदमै परिवर्तन चाहनेछ भन्ने हामीले अपेक्षा पनि गरिरहेका छौँ र आउँदो 5 वर्षपछि युवामय हुनेछ डडेलधुरा र हरेक ठाउँबाट अब युवा आउनेछन् भन्ने हामी आशा पनि छौँ र हामी सागरजीलाई बधाई पनि दिन चाहन्छौँ डडेलधुराको युवाको हैसियतले।
हजुर हजुर, धेरै धन्यवाद। सागरजी चाहिँ भित्र गएर चक्लेट बाँडिराख्नु भएको छ सबै हाम्रो प्रशासन र प्रहरी हाम्रो साथीभाइहरूलाई, सबै दाईहरूलाई बाँडिराख्नु भएको छ, दाई दिदीहरूलाई। हामी चाहिँ अहिले बाहिरतिर छौँ। हाम्रो निकोलस हुनुहुन्छ, डाक्टर निकोलसले पनि बाँडिराख्नु भएको छ। हजुरहरूले चक्लेट पाउनुभयो? हस् हस्, धेरै धन्यवाद। ल, हाम्रो काउन्टिङहरू सबै मतगणना यही नै भएको हो। अहिले चाहिँ प्रदेशको चलिरहेको छ, प्रदेश क र ख। हिजो चाहिँ केन्द्रको, आज बिहान राति 4 बजे चाहिँ केन्द्रको सकियो र सागर ढकालको 13,000 मत आएको छ भने शेरबहादुर देउवाको 25,000 हाराहारीमा आएको छ। र निकै राम्रो हो। अब जे होस् परिवर्तनको सुरुवात हो, राम्रो छ, सबै कुरा राम्रो भइरहेको छ। अब डडेलधुरा पनि परिवर्तनका लागि चाहिँ तयार छ भन्ने एउटा सङ्केत देखाएको हो।
म चिनेजनाले भोट दियो, 23,000 मलाई भोट दियो अरे त्यतिखेर।
सागर सर चाहिँ भित्र जानुभएको छ सम्पूर्ण हाम्रो प्रशासनलाई चक्लेट बाँड्न, मिठाई दिन। हाम्रो सागर ढकालको एकदमै मिल्ने साथी ईश्वर नेपाल चाहिँ यहाँ हुनुहुन्छ। के छ ईश्वर दाई, के भन्न चाहनुहुन्छ?
अब हामी चक्लेट बाँड्दैछौँ, त्यही हो।
ए ठिक छ,
यति मत पाउनु पनि हाम्रो लागि जित नै हो।
त्यही त। ए हस्, ठिक छ ठिक छ। नयाँ आउनुभएको साथीहरूलाई चाहिँ फेरि पनि भनिदिन्छु, हामीले लगभग 13,000 मत पायौँ र शेरबहादुर देउवाले सम्पूर्ण पैसा सम्पत्ति देखि लिएर पावर देखि लिएर सङ्गठन हुँदाहुँदै पनि उहाँको 25,000 मत आएको थियो र सागर ढकालको चाहिँ 13,000 मत आएको छ। यो आफैमा एउटा जित नै हो। सम्पूर्ण युवाहरूले जितेका छन्। देशभरि नै हेर्नुहुन्छ भने परिवर्तन सुरु भइसकेको छ। घन्टीको समानुपातिकमा हेर्नुहोस् या प्रत्यक्षमा हेर्नुहुन्छ भने काठमाडौँमा मात्र 5-6वटा सिट जितिसकेको छ। अब परिवर्तनको घन्टी पनि भइसकेको छ देशभरि। अब आउँदो चुनावमा चाहिँ व्यापक रूपमा बहुमतै आउने गरी 2/3 सरकार बन्ने गरी नै तयारी हुनेछ। अब यो एउटा झिल्को मात्र थियो। अब डडेलधुरामा मात्र नभएर नेपालभरि नै डडेलधुरा नै लाग्नेछ। हाम्रो डडेलधुराको धेरैजनाले सहयोग गर्नुभएको छ। उहाँहरू सबैजनालाई धेरै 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 धन्यवाद। विदेशबाट धेरैले फोन गर्नुभएको थियो। एउटा सानो मिठो कुरा पनि हजुरलाई भनौँ, विदेशबाट चाहिँ आफ्नो घर फोन गर्नुभएछ हजुरबा आमालाई।
र सुईमा भोट हाल्न भन्नुभएछ। अनि बुवा आमा चाहिँ गएर ल्याप्चे लगाइदिनु भएछ, चुनाव चिन्ह स्वस्तिक छाप लाउन पर्ने, उहाँहरूले चाहिँ ल्याप्चे लाएर आइदिनु भएछ। त्यही भएर त्यस्तो मिठो कुराहरू पनि छन् धेरै नै। धेरै मत चाहिँ त्यही ल्याप्चे लाएर पनि बदर भएको छ। रमाइलो नै छ माहौल, बेसरी राम्रो छ यहाँ है। अहिले चाहिँ प्रदेशको मतगणना भइरहेको छ। योपालि संसदमा चाहिँ हजुरले नयाँ अनुहार देख्न पाउनुहुनेछ। धेरै हाम्रै साथीहरू, हामीसँगै क्याम्पेनिङ गर्नुभएको साथीहरू पनि टन्नै नै अब संसदमा जाँदै हुनुहुन्छ। धेरैजना साथीहरूको जित भएको छ। अन्तर सागर ढकालको 13,000 अनि शेरबहादुर देउवाको 25,000 र करुवाको चाहिँ 7,000 जति छ लगभग। करुवाको भन्दा सागर ढकालको डबल छ र सागर ढकालको भन्दा शेरबहादुर देउवाको लगभग लगभग डबल छ। डबल अलि पुगेको छैन, डबल जति जति नै छ। एकातिर गठबन्धन माओवादी, काङ्ग्रेस, समाजवादीदेखि लिएर सबै 4-5 वटा पार्टी मिलेका, एकातिर प्रधानमन्त्री जस्तो मान्छे, एकातिर सम्पत्तिको चरम दुरुपयोग, पैसाको दुरुपयोग, प्रशासनदेखि लिएर आफ्नै शक्तिको आडमा लड्नुभएको हाम्रो शेरबहादुर प्रधानमन्त्रीज्यू र एकातिर सागर ढकाल दुईवटा बाइकमा यत्तिकै दुईवटा बाइकमा दुईजना साथी लिएर हिँडिरहेको व्यक्ति। अब आफै तुलना गर्नुहोस्, कसले जित्यो अथवा कसको कसरी जित भयो भन्ने कुरा चाहिँ अब नम्बरमा जित देखिए तापनि राजनीतिक रूपमा कसको जित भयो भन्ने कुरा चाहिँ क्लियर नै छ। अब यहीँ अहिले भर्खरै सर्वे गऱ्यो भने पनि लगभग लगभग 90-95% रुष्ट नै हुनुहुन्छ। तर पनि भोट चाहिँ दिनुभयो, किनकि रातारात चलखेलहरू हुन्छ, भ्रम सृजना गर्ने। हामी त अझ बुथ बुथमा जाँदाखेरि सुद्धा उहाँहरूले त सागर चाहिँ तपाईँ त गुल्मी जानुभएको होइन र भोट हाल्न भन्ने सुद्धा त्यस्तो खालको अभिव्यक्ति कति आयो कति आयो भनेपछि कुन लेभलको भ्रम सृजना गर्नुभएको रहेछ त यहाँका हाम्रा काङ्ग्रेस करुवाका साथीहरूले भन्ने कुरा हजुरले प्रष्टसँग बुझ्नुहुन्छ।
अलिकति
त्यसका बावजुद पनि 13,000 मत पाउनु भनेको यहाँ हो त, आफैले सोच्नुहोस् न।
अब सुरुदेखि हाम्रो जतिखेर देशमा स्वतन्त्रताको एउटा सुरु भयो, अब सागर ढकाल चाहिँ 4-5 महिनादेखि यो ठाउँमा हुनुहुन्छ।
निकोलस सर,
अनि यो ठाउँमा बसेर अब सुरुमा आउँदादेखि चाहिँ गाह्रोहरू चुनौतीहरू थिए। अब यहाँका अभिव्यक्तिहरू कुराहरू सुन्यो भने हामीले भन्न कुनै पनि ठाउँमा गएको भए तँलाई सजिलै हिँड्न दिन्थेनन्, उ गर्न दिन्थेनन्, त हिँड्न पाइस् भन्ने खालको कुराहरू, अनेक खालको कुराहरू अनि भ्रम फैलाउने कुराहरू होइन। सागर यहाँकै होइन, गुल्मीको हो, त यहाँ बस्दै बस्दैन। अनि पछि फेरि अर्को भ्रम भनेको चाहिँ सागर शेरबहादुरकै मान्छे हो, उसले चाहिँ कर्ण मल्ललाई रोक्ने कसैलाई रोक्नका लागि एजेन्टको रूपमा पठाएको हो भन्ने खालको भ्रमहरू। अर्को भनेको चाहिँ यो विदेशबाट पठाएको हो, यो हो त्यो हो भन्ने खालको भ्रमहरू, अनेक खाले भ्रमहरू चाहिँ अब यहाँ फैलाएको थियो। अनि त्यति हुँदा पनि हामीले जित्ने लगभग लगभग अगाडि बढिरहेका थियौँ। अब कहिले पनि शेरबहादुर देउवा यो ठाउँमा एकचोटिभन्दा दुईचोटि चुनावको लागि आउनु परेको थिएन, योपालि पाँच छचोटि आउनु पर्यो होइन। अनि त्यो सँगसँगै यति धेरै यति धेरै यो पैसा बाँडेर हुन्छ कि, अनि यो थर्काएर हुन्छ कि, धम्काएर हुन्छ कि, कोही मान्छे हामीसँग हिँड्यो भने किन हिँडिस् होइन, तँलाई हामी चाहिन्न, गाउँमा चाहिन्न होइन, तैँले जागिर कसरी खान्छस् यहाँ नगऱ्यो भने भन्ने खालको कुराहरू भनेर यताउता भनेर, अनि यो इभन चुनावको दिन पनि अब अनेक ठाउँहरूमा केटाहरू परिचालन गरेर होइन, अनि चाहिँ आफ्नो मान्छेको 10-12 चोटि भोट हालिदिएर हुन्छ कि कसरी हुन्छ त्यो ठाउँमा त्यो कुराहरू मिलाएर, त्यसपछि पनि अब भनौँ न त त्यति यहाँ मतपेटिका ल्याउने क्रममादेखि लिएर यहाँ आएर गर्ने क्रममादेखि लिएर हामीलाई रोक्ने, छिर्न नदिने, हाम्रो मान्छेहरूलाई जान नदिने त्यो कुराहरूदेखि लिएर अनेकतिरबाट त्यो धेरै कुराहरू भयो हुन चाहिँ। अनि त्यो सँगसँगै पनि हामीलाई जुन 13,000 भन्दा धेरैले हामीले एउटा सहरमा मात्र क्रान्ति भएर हुँदैन, काठमाडौँ मात्र विकास भएर हुँदैन, बुटोल मात्र भएर हुँदैन, चितवन मात्र भएर हुँदैन। अनि यो जसरी चाहिँ डडेलधुरा, दार्चुला, हुम्ला, जुम्ला सबैतिरबाट क्रान्ति हुनुपर्छ, परिवर्तन हुनुपर्छ। नेपाल त्यतिखेर बन्छ जब नेपालमै बन्छ, नेपालको गाउँ बन्छ, त्यतिखेर बन्छ भन्ने एउटा गाउँ गाउँ ठाउँ ठाउँमा एउटा क्रान्तिको बिगुल फुक्ने हाम्रो उद्देश्य, हाम्रो चाहना थियो। त्यही अन्तर्गत अब डडेलधुरा आएर पनि जुन माया मान्छेहरूले माया गरेर होइन 13,000 भन्दा धेरै भोटहरू दिनुभएको छ। सायद इतिहासमै पहिलोपटक होला।
हो, डडेलधुरामा
अहिलेसम्म चाहिँ शेरबहादुर देउवाको अगेन्स्टमा कोही पनि उठेर यति धेरै मत ल्याएको इतिहास पनि थिएन। आफै यहाँको होइन अझै स्वतन्त्र रूपमा होइन पार्टीबाट उठेर पनि थिएन कि यो ठाउँमा होइन।
स्वतन्त्र उठेर
28,000 भोट आउँदाखेरि शेरबहादुर देउवाको होइन अपोनेन्टको जम्मा 8,000 मात्र भोट आएको थियो पहिलाको पालि पनि।
हो, ठिक छ, जे होस्। हो,
अनि त्यो हुँदाखेरि चाहिँ जुन तरिकाले मान्छेहरूले माया गरिदिनु भयो, उत्साह देखाइदिनु भयो, यस्तो बावजुद पनि जुन तरिकाले भोट दिनुभयो होइन, इभन यस्तो यस्तोसम्म कुराहरू थियो कि भोट दिएर अनि तैँले यहाँ दिस् भने यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा हुँदा हुँदैन मान्छेहरूले यति धेरै पत्याएर यति धेरै माया गरेर भोट दिनुभयो। त्यसलाई आज हामीले धन्यवादहरू गरेका छौँ। रूपन्देहीवासीहरूलाई नै म धन्यवाद दिन चाहन्छु पर्सनली रूपमा है। अनि त्यो सँगसँगै चाहिँ अब देशैभरि एउटा क्रान्तिको बिगुल फुकेको छ। अब 5 वर्ष पछाडिको लक्ष्य राखौँ, म पनि बुटोलबाट लड्नेछु र सागरजी पनि डडेलधुराबाट एकचोटि लड्नुहुन्छ। हामीलाई हजुरले मौका दिनुभयो भने हामी सेवा गर्छौँ, नभए पनि ठिकै छ, केही हुँदैन। हामी देश बनाउन हिँडेका हौँ, देश बचाउन हिँडेका हौँ। तर अबको चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हरेक गाउँ हरेक ठाउँमा गएर युवाहरू जुटेर उठेर जति पनि हामी स्वतन्त्र शक्तिहरू छौँ, हामी सबै एक हौँ, अहिले नै एक हौँ होइन। किन भन्दाखेरि यो अब ढिला गर्नु हुँदैन र हामी स्वतन्त्र पार्टी सबैसँग एकदमै आबद्ध भएर मिलेर जान चाहन्छौँ सबै कुराहरूमा र देश बनाउने हाम्रो अभिभारमा पुरा गर्न चाहन्छौँ। र एक दुई दिन हामी यसो प्लानिङ गरेर हामी फेरि हरेक ठाउँमा फेरि कार्यक्रमसहित आउनेछौँ पनि भन्न चाहन्छु। र जति पनि देशैभरिबाट साथ दिनुभयो, मलाई साथ दिनुभयो, सागर ढकाललाई जुन तरिकाले माया दिनुभयो, सोसियल मिडियामा जुन साथ दिनुभयो, हजुरहरूमाथि अति नै आभारी छौँ र कृतज्ञ छौँ। स्पेसल्ली डडेलधुरावासीले जति पनि माया दिनुभयो, साथ दिनुभयो, यहाँका युवाहरू जुन तरिकाले खटिदिनु भयो दिनरात नभनिकन, एमआरआर टिम काठमाडौँबाट आइदिनु भयो, टिसिटी टिम लगायत सबै टिमहरू एकदम एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र फेरि पनि हजुरहरूसँग आउनेछौँ। अहिलेको लागि भने धन्यवाद।
कति ढिला गर्नुभयो नि दाइले फेरि, किन हो?
एकछिन बन्द गर्दा एकछिन फेरि गर्नु।
पज गर्न मिल्छ कि नै?